नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। इरानमाथि अमेरिकी आक्रमण विश्वयुद्ध निम्त्याउने दुष्प्रयास माओवादी। बाँकेमा 782 बालबालिकामा कुपोषण भेटियो। स्वदेशमै व्यवसाय गर्न वातावरण सिर्जना गर्न पूर्व मन्त्री चौधरीको जोड। विनियोजन विधेयक प्रस्तावको पक्षमा मतदान गर्न एमालेको हिप। रासपा र राप्रपाद्वारा आज पनि संसद बैठक बहिष्कार। आवश्यक रासायनिक मल मौजात छ, चिन्ता गर्नु पर्दैन, कृषि मन्त्री अधिकारी। इरानको 6 विमानस्थलमा आक्रमण गरेको इजरायली सेनाको दाबी। भारतको पूर्व राष्ट्रपतिसँग रासपा सांसदद्वय गौतम र ढकालको भेटवार्ता। 90% जनसङ्ख्यालाई सुरक्षित खानेपानी पुर्याउने बजेट अभाव। रेसलर भगवतीलाई पाकिस्तानमा उपाधि। ओली सरकार असफल रहेको जसपा नेपालको ठहर, समर्थन फिर्ता लिने संकेत। सेवा मनी ट्रान्सफर र टच एन्ड गो बीच सहकार्य। असार 15 गतेदेखि चितवन राष्ट्रिय निकुञ्जमा जीप सफारी बन्द हुने। रङ्गशालाको स्ट्यान्डबाट खसेर अल्जेरियामा 3 जनाको ज्यान गयो। सुनचाँदी व्यवसायको संरक्षण गरी कर प्रणाली चुस्त बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो, कारोबार रकममा गिरावट। न्यायाधीशद्वय थारू र महर्जन विरुद्ध न्याय परिषदमा अर्को उजुरी। बङ्गलादेशमा हुने साफ U20 महिला च्याम्पियनसिप खेल्ने राष्ट्रिय टोली घोषणा। अनमोल केसी र फिल्म फर्की फर्की विरुद्ध अदालतमा मुद्दा दायर। बैंकिङ माध्यमबाट 6% मात्र सुन कारोबार। राष्ट्रिय सभा चलचित्र विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।